मालिक, जगतको सृष्टिकर्ता परम प्रधान ईश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा एकचोटि सबैजनाले शिरभन्दा माथि लगेर जोरदारले ताली बजाउनु होला। उत्साहित हुनु। परमात्माको राज्यमा अनगिन्ती फसलहरू छ, परमात्माको राज्यमा अलौकिक महिमाहरू छ। त्यसैले एकदम झुम्म नपरिकन टाठो मन गरेर यो 20-25 मिनटको समयमा हैन, एकदम परमेश्वरको स्वर्गको बिउ, चोर त चोर्न, मार्न, नाश गर्न आउँछ, तर म त आएँ प्रशस्तताको जीवन दिन, त्यो पनि बहुतायतको आशिष दिनको लागि म आएको छु। म परमेश्वर तिमीहरूको साथमा छु, तिमीहरूको अङ्गमा छु, तिमीहरूको सङ्गमा छु, तिमीहरूको हृदयभित्र छु। मलाई खोज। मलाई खोज्नेहरूले के गर्नेछन्? भेटाउनेछन्। मेरो ढोका ढकढकाउनेहरूको लागि मैले उघारिदिनेछु। धन्यवाद गर, स्वर्गका ढोकाहरू उग्रिसकेका छन्। धन्यवाद गर, महिमाका ढोकाहरू उग्रिसकेका छन्। धन्यवाद गर, रोग हटेर निरोगी जीवनका ढोकाहरू उग्रिसकेका छन्। धन्यवाद गर, गरिबी जीवन बन्द भइसकेको छ, धनी जीवनका ढोकाहरू खुल्ला भइसकेका छन्। धन्यवाद गर, हृदयका ढोकाहरू पनि खुल्ला भइसकेका छन्। धन्यवाद पिता, येशू मसीहको नाउँमा अझै जोरदारले ताली बजाएर झुम्म नपर्नुहोस् है। आडेस लगाएर होइन, टाठो मन गर्नुहोस्। मेरा लागि यो समय कस्तो वचन आउँछ, मेरा लागि जिउँदा वचन, मेरा लागि स्वर्गको वचन। यस्तो वचन दिनु परमात्मा, जो जरैदेखि उख्लिएर मरेकोलाई पनि तपाईँको वचन आउन साथ जीवित भइसक्यो, जीवित भइसक्यो। मरेको आशा जीवित भइसक्यो, मरेका आय स्रोतहरू जीवित भइसक्यो, मारेका पाठे घरहरू पनि जीवित भइसक्यो, मरेका सम्बन्धहरू पनि जीवित भइसक्यो। धन्यवाद पिता, मैले पाइसके, पाइसके पिता। यो परमात्माको वचन बिउ, परमेश्वरको वचनको बिउ। त धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा आज यस्तो जगतको मालिकलाई चिनाइदिनु हुने मेरो दुई अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको सम्पूर्ण फ्यामिलीमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। खुसी शाखाको प्रमुख सर हजुरलाई पनि उच्च सम्मान, ईश्वरको भरिपूर्ण आशिष, साथै शाखामा रहनुहुने सम्पूर्ण लिडर सर हजुरहरू, लिडर म्याम हजुरहरू, वाद्यवादनमा रहनुहुने सर हजुरहरू, आत्माको भोजन लिन आउनुहुने हजुर सबैमा एक मुष्टमा शिर झुकाएर नमस्कार भन्न चाहन्छु। परमात्मालाई धन्यवाद होस् येशू मसीहको नाउँमा। यो समय दाहिने बाहिने नगरिकन आफू पनि सुन्नुहोस् र अरूलाई पनि सुन्नलाई प्रेरणा दिनुहोस्। परमेश्वरको वचन यस्तो चिज हो, यस्तो बहुमूल्य रत्न हो जो संसारमा कुनै चिजसँग तुलना गर्न सकिँदैन। जसले ध्यान दिनुहुन्छ, जसले आत्मा दिनुहुन्छ, त्यसले सुन्दा सुन्दा जसरी करेन्ट आइराखेको छ, बत्ती आयो नि अघि गयो, बोल्न सकिएन, जब बत्ती आयो नि यो आवाज पनि तुरुन्त हजुरहरूको माझमा पुगेको छ। कि करेन्ट कहाँ छ होला भनेर हेर्नु परेको छ र? छैन। बत्ती आयो, आवाज पनि ठाउँ ठाउँमा सुन्ने गरेर पुगेको छ। त्यस्तै पिताको वचन आयो, कहाँ निर्माण गर्नुपर्नेछ, कहाँ उत्साहित गर्नुपर्नेछ, कहाँ फलाउनु पर्नेछ, कहाँ फुलाउनु पर्नेछ, पिताले बढाइरहनु भएको छ, बढाइरहनु भएको छ। अब म रोगी हुँ, म रोगमा छु, म क्यान्सरको पीडित, म हेपाटाइटिस बी को रोगीको पीडित, म चाहिँ निसन्तानको पीडित, यो नै पिताले भन्नुभएको छ, तिम्रो मुखमा यस्तो बीज दिएको छु, यस्तो बिउ दिएको छु, यस्तो वचन दिएको छु, जो तिम्रो मुखबाट भइसक्यो बोल्छौ तब निर्माण हुन सुरु गर्छ। त्यस्तो बिउ परमात्माले दिनुभएको छ। के चाहिएको छ? चाहिएको कुरा बोला। जसरी मकैलाई एउटा किसानले लगेर बारीमा छर्नुहुन्छ, हामी सबै किसान, हामी सबैलाई थाहा छ, धानको बिउ, कोदोको बिउ, मकैको बिउ, हरेक अन्न अनाजको बिउ बारीमा लगेर रोप्छौँ। अनि त्यो किसान रातभरि गएर त्यो बारीमा फेरि खनेर कति बेला उम्रेला, कति बेला फल लगाउला, कति बेला के गर्ला भनेर हामी जागा बसेका हुन्छौँ र हुँदैनौँ। एउटा जमिनमा त जब मकैको बिउ, धानको बिउ, कोदोको बिउ लगेर राख्छौँ, तब त्यो जमिनबाट त दिनौँ दिन गरेर परमात्माले त्यो बोटलाई फल लाग्ने बनाउनुहुन्छ भने तपाईँ हामी त उहाँको त प्रिय सन्तान हौ। उहाँको सन्तानलाई कसरी फलाउनुपर्छ, कसरी फुलाउनुपर्छ, कसरी निर्माण गर्नुपर्छ, कसरी जगाउनुपर्छ, हाम्रो पिता परमेश्वरलाई थाहा छ। त्यसैले पिताको आराधना गर्न आएको। त्यसैले हामी के गर्न आएका? परमेश्वरको आराधना गर्न आएका। जति हामी परमेश्वरमा आराधना गर्छौँ, जति हामी परमेश्वरको धार्मिकतालाई पछ्याउँछौँ, त्यति त्यति पिताले ज्योति झैँ चम्काउँदै चम्काउँदै लानुभएको हुन्छ, लानुभएको हुन्छ। त्यसैले हामी चिन्ता गर्नु जरुरी छैन। त्यसैले हामीले गनगन गर्न जरुरी छैन। म रोगमा छु, म चिन्तामा छु, म गरिबीमा छु, म अशान्तिमा छु, नै। जुन दिन परमात्माले तपाईँको शिरमाथि, मेरो शिरमाथि परमात्माको हात पर्यो नि, त्यो दिनमा पिताले चुन्नुभयो नि, बोलाउनु भयो नि, त्यो दिनबाट अब हामी गनगनको जीवन होइन, उच्चताको जीवन परमात्माले दिनुभएको छ। असल टाइम आएपछि फलाउँदै फुलाउँदै वृद्धि गराउँदै लानुहुन्छ, होइन? त्यसैले पिता भन्नुहुन्छ, पहिला तिमीले धार्मिकताको राज्यको खोजी गर, पहिला महिमाको खोजी गर। कहाँ छ पिताको महिमा? कसलाई मैले पिताको सुसमाचार सुनाएँ भने उसले पनि उद्धार पाउँछ भन्ने हृदय बनाउँछ। तब नि तिम्रो हिजो हिलोको जीवनलाई मैले उच्चताको जीवन दिनेछु। नपताई जाँचेर हेर, नपताई मेरो धार्मिकताको खोजी गरेर हेर, तिमीलाई मैले पुच्छर होइन शिर तुल्याइसकेको छु। धन्यवाद गर, मैले पाइसकेँ। आजका गवाईहरू हेर्नुहोस् त, कति ठुला ठुला गवाईहरू हाम्रो अस्मिता म्यामको अनि हाम्रो सुषमा म्यामको गवाई हेर्नुहोस् त। परमात्माले आज त्यही अवस्थामा राख्नलाई चुन्नु भएको थियो र त्यही अवस्थामा बस्नलाई चुन्नु भएको थियो र? नै, मेरो सन्तान, तिमीलाई त्यही अवस्थामा राख्नलाई मैले बोलाएको नै, तिमीलाई मैले पुच्छर होइन शिर दिन, फेद होइन टुप्पो दिनको लागि मैले बोलाएको छु। धन्यवाद गरेर पाइसक्यौ, धन्यवाद गरेर पाइसक्यौ, अब चिन्ता नगर। त्यसैले परमात्माले भन्नुभएको छ कि होइन, कि परमात्माले भन्नुभएको छ तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ। त्यसैले परमात्मा भन्नुहुन्छ तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ, दाहिने बाहिने होइन, यहाँ ज्यानिया मन अन्त, यो मन नगर्नुहोस्। यो समय पुरा मन तन सबै कुरा लगाएर पिताले जे भन्नुहुन्छ त्यो कुरालाई ध्यानले सुन्नुहोस्। अहिले भर्खरै रोगमा आउनु भएको छ, वचन सुन्दा सुन्दा च्वाट्टै पारिसक्नुभयो, च्वाट पारिसक्नुभयो। विश्वास गर्नु। झापाको एकजना म्यामले आजभन्दा 2 हप्ता अगाडि फोन गर्नुभएको थियो। उहाँको श्रीमान चाहिँ कतर यो एयरलाइन्सको ड्राइभर हुनुहुँदो रहेछ। शैतान आत्मा चोर्न, मार्न, नाश गर्न आउँछ। धन नहुन्जेलसम्म धनकै कारण विदेशिनु पर्यो। जब धन कमाउनु भयो तब व्यभिचारीमा नतमस्तक बनाइदियो। एउटी छोरी लगभग 12-13 वर्षको, एउटी छोरी 7-8 वर्षको। त सुरु सुरुमा त कन्ट्याक्ट गरिराख्नु भएछ श्रीमानले। बिस्तारै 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 के भयो त उहाँको सम्बन्ध टुट्दै टुट्दै गयो।
त एउटी नारीलाई आफ्नो श्रीमानको वचनबाट बोलीबाट टाढा भएपछि नरक खोज्न कहीँ जानुपर्छ र? पर्दैन। बरु हली नै किन नहोस्, जोतेर दिनभरि चामल थापेर ल्याउने श्रीमान किन नहोस्, त्यो जस्तो भाग्यमानी नारी कोही पनि हुँदैन, हैन? जब श्रीमानको अपमान हुन्छ त्यो घर उसको लागि के हुन्छ? नरक हुन्छ। तब बिस्तारै बिस्तारै सबै सम्बन्धहरू टुट्दै गयो। आफ्ना आफन्तले, दिदीबहिनीले, दाजुभाइले, माइतीले सबले त्याग्दै जानुभयो। दुईटा छोरी काखमा च्यापेर माइतको एउटा कोठामा बस्नु हुँदो रहेछ। डिप्रेसनले ग्रसित भएर बाटो नपाएर चिन्तित हुनुभयो। सच्चैको धेरै मान्छेहरूलाई रिक्वेस्ट पठाउनु भएछ, कसैबाट फोन उठेनछ। संसारबाट हालात खराब भएर कहीँ गएर पनि जीवन नपाएर लास्टमा सचै केन्द्र नेपालको युट्युब हेर्नुभएछ, त्यो देखेर रातभरि रुनुभएको। तब हाम्रो सर हजुरलाई रिक्वेस्ट पठाउनु भएछ। त पिताको योजना सरले एक्सेप्ट गरेर कुराकानी गर्नुभएछ। बेसरी डाँको छोडेर रुनुभएको थियो। मेरो जीवन यस्तो छ, म यस्तो छु, म कति बेला पङ्खामा झुन्डिम जस्तो लाग्छ, बच्चालाई हेर्छु, बच्चाको मायाले गर्दा मर्न सक्दैन, श्रीमानको माया नपाएपछि संसारको पनि हेला हुँदो रहेछ भनेर पुरै त्यो चित्कार होइन, यस्तो पीडामा हुनुहुँदो रहेछ। तब परमात्माको आत्माद्वारा सरजुले वचन दिनुभयो, उत्साहित हुँदै जानुभयो। पिताले तपाईँले जे सुन्दै हुनुहुन्छ विश्वास गर्नु, तपाईँमा भएको सारा समस्या हट्दै गइसक्यो। तब वचन पाउनुभयो, उत्साहित हुँदै जानुभयो। त सरजुले म्यामसँग कुरा गर्नु भनेर दिनुभयो। त कुरा गर्दै गए अनि परमात्माले ग्रहण चङ्गाई गरिदिनु भयो। तब भोलिपल्ट पर्सिपल्ट फोन गर्नुभयो, सर हजुर, म्याम हजुर, म हजुरहरूलाई देख्दा डाँको छोडेर रुन्थेँ, समस्यालाई आफूभन्दा ठुलो मान्थेँ, म डिप्रेसनको दबाई 2 वर्षदेखि कन्टिन्यू खान्थेँ, मलाई त्यो डोजले पुग्थेन। जुन दिन म्याम हजुरले ग्रहण चङ्गाई गरिदिनु भयो त्यही रातबाट मैले त्यो डिप्रेसनको दबाई फालेर मस्त निदाउने योग्यको भएको छु। हेर्नुहोस् त, आज मलाई त्यो पीर त केही जस्तो लाग्दैन। जुन दिन ग्रहण गरिदिनु भयो त्यही दिनबाट दबाई खाने मनै आएन र डिप्रेसनको दबाई नै खानु भएन। दबाई खाएर पनि शान्तसँग निन्द्रा नपर्ने हिजोको दिनमा जब ग्रहण चङ्गाई पाउनुभयो, जब पिताको वचन पाउनुभयो, जब पिताको हात शिरमाथि पर्यो, तब मस्त निन्द्रा लाग्ने योग्यको पिताजीले बनाइदिनु भएको छ। त्यसैले आज के भन्नुभएको छ, तिमीहरू जे सुन्छौ त्यो ध्यानसँग सुन, जे पाउँदैछौ त्यो ध्यानसँग के गर, सुन र विश्वास गर। जब विश्वास गर्छौ नि तब क्षणभरमा काम गरेर देखाउने छु। देखाउनु मात्रै भएन, चिन्ह र चमत्कार गरेर देखाइदिनु भयो। आज उहाँ कि त्यो पूर्वको त्यस्तो गर्मी ठाउँमा होइन कि शाखा खोज्दै जानुभएको छ। कति प्यासा, हिजोको दिनमा श्रीमानको फोन आएन, परिवारले हेर्नु भएन भन्ने मलाई त्यति पहाड लाग्थ्यो। आज त मैले स्वर्गको पिता पाएँ म्याम हजुर, योभन्दा ठुलो त अरू केही पनि लागेको छैन। अब त मेरो जीवन त होइन फुलको जस्तो जीवन भएको छ। त्यस्तो घातक डिप्रेसनको दबाई खाँदा पनि मलाई निन्द्रा नपर्ने मान्छे आज त्यो दबाईलाई पाखा राखेर मस्त निदाउने योग्यको बनाउनु भएको छ। त्यसैले पिता भन्नुहुन्छ, तिमीले ख्यालठट्टा नसम्झ। स्वर्गको राज्य ख्यालठट्टाको होइन, स्वर्गको राज्य ढुङ्गा माटोको राज्य पनि होइन, स्वर्गको राज्य मनुष्यले बनाएको पनि होइन। त्यसैले यसमा तिमी अनदेखी म परमेश्वरमा लागिराख लागिराख, तब मैले तिम्रै आँखा अगाडि तिम्रो समस्यालाई धुलो बनाइसकेको छु। जाँचेर हेर त, विश्वास गरेर हेर त। हामी के गर्छौँ? अल्याङ ढल्याङ गर्छौँ, होला कि नहोला, हुन्छ कि नै, भइदिन्छ कि नै, यस्तो मन गर्छौँ। नै, यस्तो विश्वास गर्नु, अनदेखी परमेश्वर जो आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वरको आज मैले महिमा गरेको छु, यो त मेरो लागि केही पनि होइन, धुलो भइसक्यो, हटिसक्यो। बोल्न थाल्नुहोस्। हामी के गर्छौँ? बिउ थुपारेर राख्छौँ। सबसे कमजोरी कुरा धन मात्रै बिउ होइन, वचन यहाँ छ नि त, यहीँ थुपारेर राख्छौँ। परमेश्वर भन्नुहुन्छ, हाम्रो पिता भन्नुहुन्छ, तिमीले जब मुखबाट बोल्छौ नि, जब बोल्छौ नि, तब तिम्रो त्यो बिउ निस्किसक्यो, अब टुसा लगाएर फलमा परिवर्तन भइसक्यो। बोल्दैनौ त जहाँको त्यही छ। यदि फल खान चाहन्छ, बोटको होइन लागेको हेर्ने चाह छ, लटरम्म फल फलेर आफू खाने अरूलाई नै बाँड्ने चाह छ भने तिम्रै मुखबाट बोल्न सुरु गर, म निको भइसके, म धनी भइसके, म उत्साहित भइसके पिता, म कमजोरीको सन्तान होइन, म सामर्थ्यवाला पिताको सन्तान हो, ममा कमजोरी आउनै सक्दिन। येशूको नाममा समस्या हट भन्नुहोस्, भागिसक्यो, गइसक्यो। त्यसैले भन्नुभएको छ, किनकि तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि पाउनेछौ। ताली बजाएर लिनुहोस्। जुन नापले दिन्छौ, जे गर्छौ, कस्तो विश्वास गर्नुभएको छ? पूरा विश्वास गर्नुभएको छ कि आधा अधुरो विश्वास गर्नुभएको छ कि अलिअलि विश्वास गर्नुभएको छ कि धार्मिकताको राज्यमा आएर मस्त झुल्नु भएको छ कि होइन? कस्तो विश्वास गर्नुभएको छ? टाठो मन गर्नुहोस् त। झुलेपछि बेफाइदा कसलाई? आफैलाई होइन। चोर त चोर्न आइहाल्छ, शैतान त जब वचन हुन्छ नि, शैतान त आइहाल्छ, वचन चोरिहाल्छ। बुझ्नुभयो नि? शैतान त आइहाल्छ, वचन चोरिहाल्छ। त्यो वचन चोर्न नदिनको लागि हृदयलाई टाठो बनाउनु, टप्प लिनुहोस्, ताली बजाउनुहोस्, भइसक्यो बोल्नुहोस्, रोपिहाल्छ, उम्रिन सुरु गरिहाल्छ। अब झुलेर बस्नुभयो, चोर आयो, चोर दियो, लैदियो, सिद्धियो। सिद्धिएन त, गएन त। आउनु त आउनुभयो, 3 घन्टाको समयमा पनि के गर्नुभयो? किरा लागेको समय दिनुभयो। आउनु त आउनु भएको छ, झुल्नु भएको छ, शरीर यहाँ छ, ध्यान एकातिर छ। अनि के हुन्छ त? म गएकै हो, म जुटेकै हो, म रोपेकै हो। त्यसपछि गनगनका कुरा सुरु हुन्छ। त्यसैले पिता के भन्नुहुन्छ? किनकि जुन नापले तिमी दिन्छौ त्यही नापमा तिमीहरूले पाउनेछौ र तिमीहरूलाई झन बढी दिनेछ, झन बढी दिनेछ। मैले एउटा दृष्टान्त देखेको थिएँ होइन, एकजना मानिस होइन, त्यो फुल टिप्नको लागि यति प्रयत्न गरेको होइन, त्यसले मलाई कस्तो शिक्षा मिलेको। त्यो फुल टिप्नलाई कि एउटा खोल्सालाई नागेर जानुपर्ने होइन, त परमेश्वरकै सन्तान, त्यो दृष्टान्त, त्यो शिक्षाले मलाई यति प्रेरणा मिलेको। त्यो फुल टिप्नलाई एउटा खोल्सोलाई नागेर त्यो टिप्न जाँदाखेरि ऊ लड्यो, त्यो खोल्सामा गिर्यो। तर परमेश्वरले के गरिदिनु भयो त? उसले एउटा फुल टिप्नलाई यति मेहनत गरेको थियो, खोल्सामै पर्यो, लड्यो। तर परमेश्वरले के गरिदिनु भयो? फुलको बगैँचामा राखिदिनु भयो। एउटाको लागि मेहनत गरेको थियो, त्यो पाएन, गिर्यो। तर परमेश्वरले के गरिदिनु भयो त? बगैँचामा राखिदिनु भयो होइन। त आज हामी काम बनेन, यो गर्दा भएन, त्यो गर्दा भएन, चिन्ता नगर्नुहोस्। हामीले थोरै मागेका छौँ, तर पिता भने प्रशस्त दिन खोज्नुहुन्छ, धेरै दिन खोज्नुहुन्छ होइन। आउने बित्तिकै रोग निको भएन, चिन्ता नगर्नुहोस्। आउने बित्तिकै धन भएन, चिन्ता नगर्नुहोस्। आउने बित्तिकै तपाईँले चाहे जस्तो भएन, चिन्ता नगर्नुहोस्। लागिरहनु, लागिरहनु। जसरी होइन बिउलाई जमिनमा छरेपछि दिनहुँ बढाउनुहुन्छ, आफू खाने र अरूलाई खुवाउने बनाउनुहुन्छ, त्यस्तै गरी परमात्माले तपाईँ हामीलाई पनि दिनदिनै बढाउँदै बढाउँदै आकाशीयको जीवन दिइसक्नुभयो। धन्यवाद पिता, पाइसक्यो। अनि भन्नुभएको छ, किनभने जससँग छ त्यसलाई दिइनेछ र जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ।
जसले दिन्छ, जस्तो अघि हाम्रो अस्मिता वैभा म्यामले गवाई भन्नुभयो नि कि बुटोलमा म कि यस्तो मन गरेर रोपेँ, सबैले भन्नुभयो ईश्वरको धार्मिकतामा पनि पैसा चाहिँदो रहेछ। सबैको मन केमा गयो? पैसामा ध्यान गयो। तर मेरो मन कहाँ गयो? पिताजीतर्फ गयो। त आज संसारले हुँदैन भनेको हिजो हात थपेर खानु पर्थ्यो भने आज दिएर खाने योग्यको बनाउनु भएको छ। जसले दिन्छ त्यसलाई थपी थपी दिनेछ, जसले दिनुहुन्न भएको पनि खोसिनेछ भनेको। आउन त आउनुभयो, जुट्न त जुट्नुभयो, अलिअलि पाएको महिमा पनि शैतानले खोसिदिन्छ, चोइटाइदिन्छ, अनि नाङ्गाको नाङ्गै। त यो मन गराउनु, म त पिता अरबौंको बिउ रोप्न चाहन्छु, म त पिता खरबौंको बिउ रोप्न चाहन्छु, बढाउनेवाला त हजुर हुनुहुन्छ। धन्यवाद पिता, तपाईँले बढाइसक्नुभयो। ताली बजाएर लिनु, उत्साहित हुनु, झुम्मा नपर्नुहोस्। यस्तो महान अहङ्कारी पिता हुनुहुन्छ। तपाईँलाई चाहिएको जरुरी के हो? परमेश्वर बुझ्नुहुन्छ। हामी खोज्छौँ ईश्वरमा आउन साथ महल खोज्छौँ, हामी खोज्छौँ ईश्वरमा आउन साथ गाडी, चिल्लो गाडी। तर परमेश्वर चाहनुहुन्छ मेरो बच्चा जरैबाट बलियो बनोस्, मेरो सन्तान जरैबाट मजबुत बनोस्, हावा आउँदा हुरी आउँदा चट्यान पर्दा पनि नढलोस्। पिता चाहनुहुन्छ बाँकी कुरा थपेर त म दिइहाल्छु नि बच्चा, पहिला तिमी बलियो बन, पहिला तिमी बलियो बन। सानो तिनो हावा उरीले नै तिमी ढलिहाल्यौ भने त जतिसुकै महिमा दिए पनि बिर्सिहाल्छौ। त्यसैले के भन्नुभएको छ? पहिला तिमी के गर? बलियो भन। म छु भन्ने प्रमाण म तिमीलाई दिनेछु, म छु भन्ने तागत म तिमीलाई दिनेछु। तिमी के गर? बलियो बन। तिमी के गर? उत्साहित बन। त्यसैले भन्नुभएको छ, त उहाँले भन्नुभएको छ परमेश्वरको राज्य यस्तो राज्य हो भन्नुभएको छ। ध्यान दिनु है, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन, सो उसले जान्दैन। परमेश्वरको राज्य यस्तो हो, एकजना मानिसले के गर्यो? बिउ छर्छ, जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि, हामी जुटे पनि नजुटे पनि विश्वासमा बढिरहन्छौँ, तब पिताले दिनौँ बढाइरहनु भएको हुन्छ। यस्तो महिमा हो परमेश्वरको वचन, यस्तो बिउ हो। आज हामीलाई यस्तो बिउ दिनुभएको छ, चाहे तपाईँले विश्वास गर्नुहोस् या नगर्नुहोस्, जब वचन आयो तब जीवनमा उम्रिहाल्छ, काम प्रकट भइहाल्छ। चिन्ता नगर्नु, यहाँ गएर होला कि नहोला, निको होला कि नहोला, पाउला कि नपाउला, यो मन नगर्नु। बोलाउनु भयो नि, अब 1000% स्वर्गको महिमा पाइसके। ताली बजाएर पिता मैले पाइसके, सबै आशिष पाइसके, धन्यवाद पिता तपाईँले मलाई दिइसक्नुभयो। हामीले जमिनमा बिउ छरेर आएपछि रातैभरि त्यो बिउलाई कोटाउन जान्छौँ र? जाँदैनौँ। त्यस्तै पिताको राज्य पनि त्यस्तै हो। हामी जुटिरहन्छौँ, जुटिरहन्छौँ, आशिष पाऊँ या नपाऊँ मन बढाइरहन्छौँ, तब पिताले दिनौँ हाम्रो जीवन के गर्नुहुनेछ? बदल्नुहुनेछ। बदलिसक्नुभयो, पाइसक्यौँ पिता, धन्यवाद येशू मसीहको नाउँमा। अनि भन्नुभएको छ, र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। हामीले जानेका हुन्छौँ र धानको बिउ कति बेला टुसाउला, मकैको बिउ कति बेला टुसाउला, त्यसमा हामीले जानेका हुन्छौँ नै। त्यो सबै पिताले जान्नु भएको छ भने हामीलाई पनि बढाउन पिताले जान्नु भएको छ। त्यसैले मन बढाउनु, निरुत्साहित नहुनु।
त्यसैले मन बढाउनु, हरेक कुरामा हृदयको ढोका खोलिदिनु। पिता हुनुहुन्छ। संसारले तपाईँलाई अपमान गरेर, संसारले तपाईँलाई तुच्छ ठानेर, संसारले तपाईँलाई गिराएर केही फरकै पर्दैन, किनकि पिताले दिनौँ बढाइरहनु भएको छ, बढाइरहनु भएको छ, फसल कटानी गर्ने बनाइरहनु भएको छ। के को चिन्ता? जगतको मालिक नै हाम्रो साथमा हुनुहुन्छ। अनि भन्नुभएको छ, जमिन आफैले उमार्छ, पहिले टुसा, त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। जमिन आफैले उमार्छ। परमेश्वरले हाम्रो जीवनमा आशिष पनि आफै उमार्नुहुन्छ, आफै दिनुहुन्छ। के जरुरी छ? के खाँचो छ? धनको जरुरी छ कि निरोगी जीवनको जरुरी छ कि चङ्गाईको जरुरी छ कि असल सम्बन्धको जरुरी छ कि रोजगारको जरुरी छ कि के आशिष चाहिएको छ? परमेश्वरको वचनको बिउ आयो तब हाम्रो जीवनमा उम्रिन सुरु भइसक्यो। अब चिन्ता गरिरहनु पर्दैन, यो चाहियो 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 त्यसैमा फोकस गरिरहने होइन। हामी के गर्छौँ? फोकस लगाइरहेछौँ, यो चाहियो त्यो चाहियो। हाम्रो दृष्टिमा त्यो हुन सक्ला, तर त्यो परमेश्वरको दृष्टिमा उचित नहुन सक्छ। त्यसैले जसरी बिउ जमिनमा पर्यो, जमिनले उमार्यो नि, दाना लगाउने बनायो, फसल कटनी गर्ने बनायो, त्यसरी नै परमेश्वरले तपाईँलाई धार्मिकताको राज्यमा बोलाउनु भयो। छोरा छोरी, सासू ससुरा, तपाईँको समाज छिमेकी कति बेला ल्याउनु पर्छ, कति बेला जुटाउनु पर्छ, कति बेला उच्च पार्नुपर्छ, पिताले नै बनाइसक्नुभयो। यो तपाईँ हाम्रो चिन्ता होइन, यो तपाईँ हाम्रो काम होइन। त्यसैले आनन्द गरेर छोडिदिनु। रोग देख्नुभयो नआत्तिनु, गरिबी देख्नुभयो नआत्तिनु। परमेश्वरको वचन आयो धनी भइसक्यो, परमेश्वरको वचन आयो निरोगी भइसक्यो। अब फसल कटानी गर्ने योग्यको पिताजीले बनाइसक्नुभयो। जोरदारले ताली बजाएर पितालाई भन्नु, धन्यवाद पिता, पाइसक्यो, पाइसक्यो, धन्यवाद पिता, भइसक्यो। अनि भन्नुभएको छ, जमिन आफैले उमार्छ, पहिले टुसा त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ, किनभने फसलको असल टाइम आएको हुन्छ। जब हाम्रो जीवनमा पनि असल फल कटनी गर्ने समय आउँछ नि, तब शैतान आत्माले हलचल मचाउँछ। त्यति बेला हामी शान्त रहनुपर्छ, आनन्द गर्नुपर्छ। यो त केही होइन, मेरो पिताले फसल कटनीको समय दिनुभएको छ, त्यसैले अलिअलि आएको यसुमा समस्या हट भन्नुहोस्, हटाउनुहुन्छ, तब फसल कटानी गर्ने योग्यको पिताजीले बनाउनुहुन्छ। त्यसैले आनन्द गर्नुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। पिताजीले दिन्छु भनेको कुरा प्रतिज्ञा गर्नुभएको छ, धेरै छान्नुहुन्छ, धेरै छान्नुहुन्छ। उहाँ छलको पिता हुनुहुन्न, उहाँ मनुष्य हुनुहुन्न। के चाहिएको छ? मुखबाट बिउको शब्द निकाल्न सुरु गर्नुहोस्। जबसम्म गवाई पाउनुहुन्न तबसम्म भइराख्यो, भयो पिता, भइसक्यो पिता बोलिरहनु, तब पिताले वाक्यमा बनाउनुहुन्छ, बनाइसक्नुभयो। एकैछिन धन्यवाद पिता निको भए भन्ने, एकछिनपछि कहाँ दिनु हुँदो रहेछ र भनेर लाग्नुभयो भने पाउनुहुन्न। जसरी फ्रिज मागेको जस्तै, होइन, फ्रिज मागेको जस्तै मलाई फ्रिज दिनुहोस् पिता, धन्यवाद तपाईँले दिइसक्नुभयो रातो कलरको भनेर विश्वासीले माग्नुभयो। तब स्वर्गदूतले तयारी गरेर ढोकामा लिएर आउँदै गर्दा के बोल्नुभयो स्त्रीले? यस्तो नि हुँदो रहेछ र, नचाहिने कुरा भ्रममा पार्नु भएको, परमेश्वरमा हुन्छ भनेर गफ लगाउनु भएको, हुने भए त मेरो भइहाल्थ्यो नि, मेरो सबै दुधहरू फाटेर गयो भनेको सुन्दै गर्दा त्यो दैलोमै आएको आशिष पनि टुक्रेर गयो। परमेश्वरले मागेको कुरा त ल्याउनु भएको थियो नि, तर हाम्रै मुखबाट निस्केको शब्दले, वचनले के भयो?
टुक्रिएर गयो। कतै हामी पनि त्यही त गरेका छैनौँ? धन्यवाद पिता, पाइसके। तपाईँ महान हुनुहुन्छ, प्रतिज्ञा गर्नुहुने पिता योग्यको हुनुहुन्छ। जसले मलाई बोलाउनु भयो उहाँले मलाई दिनुहुन्छ। मैले पाइसके, म निरोगी भइसके, म धनी भइसके, मेरो असल सम्बन्ध भइसके। यो मन गर्नु, बोलिरहनुहोस्, बोलिरहनुहोस्, धन्यवाद गरिरहनुहोस्। यस्तो सम्बन्ध बनाउनु, परमेश्वरसँग यस्तो नाता जोड्नु, जसरी घरको छोराछोरीले घरको सम्पत्ति खानको लागि बल लगाउनु पर्छ र कि एकदमै चिच्याउनु पर्छ र? पर्दैन। त्यस्तै आज हामीले स्वर्गको आशिष लिन पनि कुनै बल लगाउनु पर्दैन। भयो पिता, पाए पिता, धन्यवाद भनेर जब छोड्नुहुन्छ तब पिताले येशू मसीहको नाउँमा दिइसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। होइन त थोरै एउटा भजनबाट जाउँ, सबैजना उत्साहित हुनुहोला। हामी सबले ईश्वर भन्ने संस्कार, होइन त हजुर? आज हामीले ईश्वर भन्ने संस्कार पायौँ कि पाएनौँ? एकचोटि सबैजनाले ताली बजाउनुहोस् त। जान्यौँ आज हामी सबले ईश्वर भन्ने संस्कार, सर्वप्रथम गर्छु म त पितालाई नमस्कार। ईश्वर तिम्रै नाउँमा, ईश्वर तिम्रै नाउँमा, साँच्चै खोल्यो ठाउँ ठाउँमा। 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 कति रुँदै हिँड्यौँ हामी, कति सक्यौँ धान। कति रुँदै हिँड्यौँ हामी, कति सक्यौँ धान। साँचो ईश्वर चिन्यौँ आज, खुसी सबको मन, ईश्वर तिम्रै नाउँमा। ईश्वर तिम्रै नाउँमा, साँच्चै खोल्यो ठाउँ ठाउँमा। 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 होइन त हजुर, अझै उत्साहित भएर नाच्नु होला। ईश्वर ईश्वर भनेर मन्दिर धाएको, ईश्वर ईश्वर भनेर मन्दिर धाएको, धन्य आज साँचो ईश्वर चिन्नलाई पाएको, ईश्वर तिम्रै नाउँमा। ईश्वर तिम्रै नाउँमा, साँच्चै खोल्यो ठाउँ ठाउँमा। ईश्वर तिम्रै नाउँमा, साँच्चै खोल्यो ठाउँ ठाउँमा। ईश्वर तिम्रै नाउँमा, येशूको नाउँमा यति मिठो वचनबाट निर्मित भजनद्वारा पनि हामी उत्साहित भयौँ, होइन त? हो कि होइन? वचनबाट निर्मित भजनले पनि हामीलाई अझै ऊर्जा मिलेको छ र परमात्मालाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यिनै पिताजीले दिनुभएको भजनबाट, वचनबाट हामी सबको जीवनमा अमृतमय काम प्रकट भइसक्यो भन्दै आजको कार्यक्रम सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिसक्यो भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।